यो यस्तो दामी दामी, ल मम्मीलाई सरप्राइज यो। ए अब एउटा गिभ अवे राख्न पर्छ क्या, ओके मनिष, 5K सब्सक्राइबरमा। हामीले चाहिँ कस्तो दामी दामी फुलको बेर्ना किनिसकेको छौँ है, हेर्न सक्नुहुन्छ। अनि यही है, ट्याक्क क्वालिटीमा दामी छ नि, होइन? ल, हामीले खोजेको सामान चाहिँ हामीले पाइसकेको छौँ। कति पर्ने रहेछ?
675 हो त्यसको।
यसको 675 अहिले। र मम्मी चाहिँ अलि बढी फुल लभर हुनुहुन्छ, त्यही भएर मम्मीको लागि गमला लगेर जान थालेको, अरू त त्यस्तो केही पनि होइन। के गिभ अवे राख्ने 5Kमा कन्फर्म, ल कन्फर्मै भयो, 5Kमा गिभ अवे राख्ने। बसन्तराको लागि मगाइदिएको, त्यसले चुज गरेको, मैले चाहिँ मगाइदिएको मात्रै हो। सही 3 लाख आउँदैछ मनिषको यार, हत्तेरी पारामा। सो हेलो नमस्ते मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै। त्यही हो, नयाँ दिन, नयाँ दिनको सुरुवात, सँगसँगै नयाँ भिडियोको सुरुवात। अनि आज चाहिँ अलि ढिलो ढिलो सुरु गर्दैछौँ हामीले, किनकि अहिले 9:17 भइसक्यो। अनि त्यही हो, घरबाट यहाँ डाँडामा आइयो, यहाँबाट यस्तो डाँडामा आइसक्यौँ नि त हामी घाँस काट्नको लागि। सो घरदेखि चाहिँ यहाँ निक्ल्यौँ, अनि यहाँ आएर अनि अब चाहिँ अलिकति घाँस सास भएको ठाउँ देख्यौँ, अनि त्यही भएर यत्तिकैनिर काट्ने प्लानिङ बनायौँ। सो यहीँ काट्न थालेछौँ। अब डेलीको रुटिन यही हो, के गर्ने त, अब देखाउनै पऱ्यो होइन। र भ्लग, डेली भ्लग हाल्ने च्यालेन्ज लिइसकेपछि त्यही हो। अनि यहाँ चाहिँ अलि नराम्रो लागेको भनेको कौनुले घाँस काट्ने मान्छेले चाहिँ पुरै सालको मन्टै मन्टा क्या, त्यसको मन्टा, यसको मन्टा, यसको होइन, सबै साल यस्तै पुरै काटिदिरहेको होइन। अब कसको काम हो यो चाहिँ? यो चाहिँ प्लिज बन्द गर्नुहोस् है, यो चाहिँ राम्रो हेबिट होइन। साल चाहिँ हामीले जोगाउनु पर्छ, अरू जे जस्तो भए पनि। अनि त्यहाँ पुरै मन्टाहरू पुरै काटिदिरहेको छन्। त्यही अनि सँगसँगै हामीले यहाँ चाहिँ एउटा साजको बोट देखेका रहेछौँ, एकचोटि कौनाले काटेको राम्रै पलाइरहेको रहेछ, यसलाई झार्ने प्लानिङ बनाइरहेको छौँ। अनि त्यही हो, अब चाहिँ हामीले यसलाई झार्नुपर्ने हुनेछ। अब धेरै कुरा किन बढाउने, हाम्रो डेलीको ड्युटी भनेकै यही हो। अब यो नगरिकन त फेरि दिनको सुरुवात नै हुँदैन, बिहानमा एक लट घाँस नकाटिकन फेरि दिनको सुरुवात नै राम्रो हुँदैन हाम्रो। त्यही हो, अब चाहिँ म यसलाई झार्छु है, यही है। अनि यसलाई पनि झार्छु होला, यिनी दुइटा झार्छु, अनि जति जति हुन्छ त्यति बनाएर लिएर जाने प्लानिङले। सो त्यही अब अगाडि हेर्नुहोस्, झारौँ, झारेर सेमलाई सेमलाई गरौँ, अनि त्यसपछि बाँकी कुरा गरौँला। त्यही हो, भिडियोलाई धेरै लामो पनि नबनाऊँ, अगाडि हेर्नुहोस्, let's go for it. ल फाइनली हामीले मेन कुरो भनेको चाहिँ घाँस झारेर सकिसकेको छौँ है। हेर्न सक्नुहुन्छ म कति माथि छु रे कि अझ। त्यही यहाँदेखि चाहिँ छक्क देखिँदो रहेछ यिनी भ्यूहरू। अनि यहाँ चाहिँ हाम्रो यो भयो, यो त डाँडा काँडा घरहरू यी चढबारामा। अनि यो म चाहिँ चढेर झारिसकेँ, कति माथि छु हेर्न सक्नुहुन्छ है। यहाँ अलिक घाँस अड्केछ है। अनि चेटपारामा अनिसाले सेमल्दैछ ऊ है, ऊ बहुत धेरै माथि छौँ हामी। ल त्यही अब यो चाहिँ झारेर भ्याइयो, अब यसको पालो छ, यसलाई पनि सर्लक्क झार्नुपर्ने हुनेछ। उहाँदेखि सर्लक्क यसलाई झार्छौँ, अनि त्यसपछि घाँस सेमल्नु पर्ने हुनेछ, दुई बारी घाँस लग्नु पर्ने हुनेछ। त्यही अचडे क्वालिटीमा ये। अनि त्यो हेर्न सक्नुहुन्छ ल, यहाँदेखि चाहिँ भ्यू। यो चाहिँ हाम्रो अङ्कित भान्जा घरमाथिको सायद थियो, त्यही हो। ल, त्यही हो। अब अगाडि हेर्नुहोस्, म अगाडि यहाँबाट चट्टी क्वालिटीमा झर्छु होइन। यस्तो छ हालत, हेर्नु चढ्दाखेरि यस्तो हुन्छ, कमिला लागेछ त्यही पनि यस्तै। यहाँदेखि कमिला रहेछ नि त, पुरै पुरै कमिले कमिला छ है यी। अनि यस्तो कमिला छ, ओहो यस्तो टोक्छ नि, यसले टोकेको फेरि दुख्दिनँ, चिरिक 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 गर्छ क्या। त्यही अब यहाँबाट चाहिँ म झर्छु, नत्र अत्ताउँछ फेरि यो कमिलाले। त्यो अगाडि हेर्नुहोस्, त्यसलाई झारौँ, अनि त्यसलाई झारिसकेपछि बाँकी कुरा अब घाँस सेमल्ने बेलामा गरौँ ल। Let's go for it. ल फाइनली हामीले यो पनि झार्यौँ, यो पनि झार्यौँ। सँगसँगै अनुसारले एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, यहाँ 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 पुरै सेमलेर भइसकेको छ चट्टे क्वालिटीमा। अब त्यही हो, अनि बाँकी काम चाहिँ अब केही रहेन। हेर्नु हालत यस्तो हुन्छ है, पुरै यस्तो छ हालत, यही चढ्दा पुरै खुल्चिन्छ यार, गाह्रो छ पुरै। अनि त्यही हो ल, अब यहाँबाट चाहिँ हामी चटपारामा अब भारी सारी बाँध्छौँ, अनि भारी सारी बाँधेर त्यसपछि अब घरतिर जान्छौँ। अनि बाँकी कुरा अब घरतिर गएर गरौँ ल। हेर्नुहोस् अब टक्कै यही हो, अब सदाको चाहिँ यसलाई चाहिँ अब भारी बाँध्ने, बोक्ने अनि घर जाने। ल अब घर जाऊँ अनि घरतिर गएर कुरा गरौँ ल। Let's go for it. ल फाइनली हाम्रो चाहिँ घाँस लिएर आयौँ। यही चकचके बाँदरलाई खुवाउनको लागि यति दुःख गरिन्छ यिनीहरू, यस्ता छन् बाख्राको हालत। यी लिएर चाहिँ आइयो भर्खरै घर। अब भर्खरै नाम्लो पनि खोलेको छैन, आइयो। अनि आउँदाखेरि सरप्राइजिङली अब दुई दुईवटा टिप्रा आएर बस्यो। अनि फेरि अब यिनी पनि आज पनि धुन पर्ने होला फेरि चक्की क्वालिटीमा। तनाव छ, तनाव, गाह्रो छ। यसलाई हेर न, यो कस्तो चकचके हो यो। ल, फुङ्गालो, बल्ल फुङ्गालो ती। अनि यहाँ हेर न, यसलाई सबै छन् सबै, यार के गर्ने गाह्रो छ। त्यही हो ल, अब आयो हामी चाहिँ अब त्यही हो ल।
ल यो पनि निकाल्यो। अब म घाँस सास हालिदिन्छु। अनि अब चाहिँ हामीले चिया चिया खान्छौँ। कति बज्यो टाइम त कति भयो, 9 कतिमा गएको थियौँ, 10 11 बज्यो भनौँ, 11 बज्यो। अब एक लट चिया चिया खाऊँ, अनि चिया चिया खाएर अनि खाना खान्छौँ। त्यसपछि हेरौँ के हुन्छ। अब चिया खाऊँ, चिया खाएर बाँकी कुरा गरौँ है त। Let's go for it. ल फाइनल्ली हाम्रो चिया चाहिँ आइसकेको छ है। अब चिया आइसक्यो, अब चिया खानुपर्ने हुनेछ। अनि त्यही हो, यहाँ चाहिँ मैले आफ्नै भिडियो हेर्दैछु फेरि यस्तो चक्की क्वालिटीमा। अनि अब चाहिँ हामीले गोप्रोको जुन छ नि स्टोरेज खाली गर्नुपर्ने हुनेछ। आज चाहिँ अब जहाँसम्म हामी निक्लिन्छौँ होला राइडमा, सानो मिठो बवाल राइड, मिठो तर सानो बवालवाला राइडमा निक्लिन्छौँ होला। सो त्योभन्दा अगाडि चाहिँ अलिकति कपडा धुन छन्, अनि हेरौँ अब कस्तो हुन्छ बाँकी कुरा। चिया खाऊँ पहिला होइन। अनि 11 पनि बजिसकेको छ, अनि चिया खाऊँ। अब चिया खाइसकेपछि बाँकी कुरा के हुन्छ अब थाहा भइहाल्छ, अगाडि हेर्नुहोस् कस्तो हुन्छ। अब let's go for it. Finally हाम्रो चाहिँ सेटअप मिलिसक्यो होइन, गोप्रो यहाँ हालिसक्यो है। अनि यो चाहिँ हालत, अनि म पनि रेडी भइसकेँ। अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुनेछ, ढिलो भइसकेको छ। कति बज्यो यार, भन्नुपर्दा 1:17 भइसक्यो। हामीलाई चाहिँ गएर टन्नै पैसा निकाल्नु पर्ने हुनेछ। अनि पैसा सँगसँगै यताउति दुनियाँमाथि काम छ। अब चाहिँ हामी टक्कसँग पोजिसनमा हिँड्छौँ यहाँबाट। अब अगाडि हेर्नुहोस्, अब भिडियोमा अगाडि के कस्तो हुन्छ अब सबै अगाडि भिडियोमा थाहा नै भइहाल्छ। त्यो अगाडि हेर्नुहोस्, let's go for it. ल कुराकानी त्यही भयो। म चाहिँ अब घरबाट निक्लिसकेको छु। अनि के भन्छ अरे, यहाँबाट चाहिँ अब हामी जान्छौँ ग्यारेजमा। पहिला ग्यारेजमा गएर मनिषलाई निकालौँ। अनि बाइक साइक पनि धुन छ, बाइक पुरै हिजो त माथितिर गएको थिएँ, अनि धुलै धुलो धुलै धुलो। हिजो फेरि यहाँ केले तेल पोखेछ, हरिप तेल पोखेछ। अनि यहाँ लगभग यो चाहिँ यो साइडको टिप्परले हो केले भन्दै थियो है, तेल पोखेछ। अनि बाइकहरू बिचरा यति लोटे, बिचरा एकजनाको त दाँत साँत भाँचियो क्या यस्तो नालीमा परेर, डेन्जर भएको क्या बिचराहरूको। हिजो एक्सिडेन्ट एकैचोटि दुई तिनवटा पनि घटना गुद्नु गुदमुट्टे के। अनि त्यही हो ल, अब हामी चाहिँ ग्यारेजमा आइसकेको छौँ है। सबैभन्दा इम्पोर्टेन्ट मेन कुरो भनेको चाहिँ अब हामीले यहाँ मनिष खै त, मनिष
यहीँ थियो म त।
हो र, ऊ बाबाले चाहिँ ऊ गर्नु फोन गर्नु हो।
गरेन।
यस्तो मान्छे मैले गर्नु होला भने आज सोध्नै बिर्सेको यार।
होइन यार, यस्तो हुन्छ नि त, एकदम अड लाग्छ यार।
ए किन अड लाग्ने हो र,
तिमीहरूसँग पो झिम्मे जे भने नि फाटेको फुटेको केही
अनि खसाल्दिनँ। अनि त्यही भयो हाम्रो कुरो कहानी गोर्सिङ्गे। अनि यहाँबाट चाहिँ अब हामी हिँड्नु पर्ने छ। ल्याएर ए भान्जा के छ आरामै? त्यही हो ल। अनि चक्की क्वालिटीमा अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। धेरै कुराकानी नगरौँ, सधैँ देखाउने रुटै यही हो। अहिलेलाई चाहिँ हामीलाई जान पर्ने भनेको गोर्सिङ्गे हो। अब उहीँ गोर्सिङ्गे साइडतिरै गएर भेटौँ न, बाँकी कुरा अब के कस्तो हुन्छ, के को लागि जाँदैछौँ अब अगाडि भिडियोमा थाहा नै भइहाल्नेछ। त्यही हो, अगाडि हेर्नुहोस्, let's go for it. ल फाइनल्ली देख्न सक्नुहुन्छ हामी चाहिँ चोकतिर आइसकेको छौँ। अनि त्यही हो, अब यहाँबाट हामी माथितिर निक्लिनु पर्ने हुनेछ। कस्तो भिड आज, के भएर भिड छ यस्तो? अनि त्यही हो कुरोकानीहरू चाहिँ है। अब आइयो फाइनल्ली गोर्सिङ्गे। हे कति मिनटमा आइयो हामी त 6 मिनटमा आइन्छ है। अनि त्यही हो, यहाँ चाहिँ आइयो हामी। हामीलाई चाहिँ अब यहाँ ब्याङ्कमा फेरि अलिकति समस्या नि त, फेरि चेक साट्नलाई अलिकति टाइम ढिलो भयो भने चाहिँ अनि त्यस्तो यहाँ फेरि के भन्छ के भन्छन्। अनि त्यही भएर अनि उ गरेर अनि छिटछिटो आएको, गोला जाम्न भनेर गोला आएको। अनि त्यही हो, हेर्न सक्नुहुन्छ है। हामीहरू चाहिँ अब यहाँबाट चट ब्याङ्कमा छिर्छौँ। अब ब्याङ्कमा छिरेर बाँकी कुराकानी गरौँला जस्तो लाग्न थालिसक्यो मलाई। ब्याङ्कको काम छिटछिटो ननिप्टाम होइन, फेरि अब फेरि बाटो बन्न थालेको, लास्टै धुलो यो साइड फेरि धुलै धुलो धुलै धुलो धुलै धुलो, कति धुलो खानु हो। हिजो पनि त्यस्तै धुलो खाएको, आज पनि त्यस्तै धुलो, त्यस्तै धुलै धुलै छ। आमा रुगा पनि लाग्ला नै भयो फेरि, भन्नाले ओभर स्पिड आयो नि त, त्यही भएर। ल आउन त आइयो फाइनल्ली। मनिषको किस्मतमा छ कि नै भन्ने कुरो हो फेरि पैसा। ल फाइनल्ली एनएमबी नयाँ बोर्ड आएछ बे एनएमबीको त। ल यो त खुइले त पुरै। ल हेर्नुहोस् अब यहाँको धडाधड काम भ्याउँछौँ। अनि कति रे मनिष?
3 लाख।
3 लाख। अनि त्यसपछि बाँकी कुरा गरौँ ल, अगाडि कस्तो हुन्छ हेर्नुहोस्। Let's go for it.
ब्याङ्कभित्र आएर मनिषको काम भइसकेको छ है। 3 लाख आउँदैछ मनिषको यार, हत्तेरी इप्पी पारामा। अब एउटा गिभ अवे राख्न पर्छ क्या हो के मनिष, 5K सब्सक्राइबरमा टक्क उ गर्ने के, 5K सब्सक्राइबरमा एउटा गिभ अवे के, अब जे हुन्छ टक्क 5K को, 5K मा 5K सब्सक्राइबरमा 5K कै गिफ्ट के, 5000 सब्सक्राइबरमा 5000 गिफ्ट हो कि नै, 5000कै केही के मैले सोचिरहु, तर के चाहिँ गिभ अवे गर्ने के। अब 5000 पुग्न धेरै पनि छैन, 600-700 होला। त्यो टक्क 600-700 सब्सक्राइबर बढ्ने बित्तिकै टक्क के गिभ अवे हाल्ने। ल गाइस सजेस्ट गर्नु तपाईँहरूले, ल हामीले गिभ अवे के गिभ अवे राख्ने 5K मा कन्फर्म, ल कन्फर्मै भयो 5K मा गिभ अवे राख्ने, तर गिभ अवेमा चाहिँ के राख्ने सजेसन गर्नु ल। ल फाइनल्ली हामीहरू चाहिँ तौलिया आइसकेको छौँ। आउँदा आउँदै बाटोमा किरणले चाहिँ के बनाउँदै रहेछ। अनि अहिले हामी तौलिया आउँदासम्म कति बजेछ, अनि अहिले चाहिँ 2:41 है, 2:41 भएको छ। अब चाहिँ यहाँ हाम्रो बसन्तीले एउटा चस्मा मगाएको थियो, कालो चस्मा लाउ भन्छ, अनि त्यो चस्मा चाहिँ हेर्नुपर्ने हुनेछ। त्यो चस्मा लिन्छौँ दराजबाट, अनि त्यसपछि अनि यताउति के हुन्छ अब हेर्नुहोस् न, टक्क त्यही दराजको उ गर्ने ठाउँमा जानु, सामान मगाएको। ए यो तौलियाको बाटो चाहिँ सर्लक्क चिल्लो राम्रो दामीवाला छ क्या, बब्बाल क्वालिटीको क्या लाग्छ। त्यही पनि बहुत मुस्किलले बनेको यति बाटो पनि यार, यहाँ मेन उमै बाटो भङ्गार थियो, अहिले चाहिँ यतिको त भएको है। ल ठिक छ, अब हामीहरू भित्र जान्छौँ। अनि त्यही हो, अनि ल आइयो फाइनल्ली हामी चाहिँ आरएमएक्समा। ल फाइनल्ली हामीहरू चाहिँ आइसकेको छौँ हाम्रो स्टोरमा। ल
के छ राजा?
आराम हुन्छ।
साम्बा।
साम्बा हो, जुनियर साम्बा। आराम हुन्छ।
ल
ए
अझै राजा त्यो चाहिँ यसो सुस्सो काटिदेऊ न त्यो।
यही हो हजुर। ल भयो, 705 रुपियाँको।
कार्टुन देखिन्छ नि त फेरि।
अँ
हँ?
केही हुन्न
यस्तो आरएमएक्स पनि हाने नि, त्यहाँ एरामेक्स पनि हाने नि।
त, अस्ति पनि देखायो एउटा भिडियोमा, हेर्नु लाग्नु होइन, देखायो क्या अब अहिले भइहाल्छ।
हँ? के को? आज म एरामेक्स तौलियामा म दाईको अफिसमा, दाईको अफिस भन्ने, अझ दाईको अफिसमा जाँदैछु अनि
705 होइन?
फोटो लिए बाबु। हँ? तिमी माथि के झुन्डेछौ, तल पुरा पूजा यस्तो गरी हेरिरहेको के क्लिक्क हेरे।
लास्टै चकचके छ।
को हो नि?
ऊको माइला अङ्कलको ऊ हो हजुर, भाइ भाइ भनौँ न।
छोरा हो मान्छे भाइ।
ल यही हो हाम्रो सामान। ल गयौँ है, यसो अब उतातिर घुमेर जान्छौँ कि।
ल ए
ल बस्नु है। ल ल सामान चाहिँ हाम्रो यही हो चटो पारेमा। ल अब यो टक्क सामान यहाँबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा दराजको सामान सँगसँगै कोरियर नेसनल तथा इन्टरनेसनल अल्टिमेटली सबै सामान पठाउन सक्नुहुन्छ, हो कि नै? यदि तपाईँहरूलाई अब देश विदेश जताकतै सामान पठाउन मन छ, हाम्रो आरएमएक्स कोरियर सेवालाई सम्झिन सक्नुहुन्छ। ल हस् त, धन्यवाद। ल यहाँबाट चाहिँ अब हामी निक्लिनु पर्ने हुनेछ। हेर्नुहोस् अब अगाडि होइन, अब यहाँबाट चाहिँ हामी जान्छौँ सट्ट चट्टी क्वालिटीमा, अब माथि जान्छौँ बजारतिर जाउँ। त्यही अब बजारतिरको अब विशेष कामहरू त के छ अहिले तपाईँलाई थाहा भइ नै हाल्नेछ। अब अगाडि गएर अब सबै भिडियोहरू हेर्नु नै हुनेछ। ल त्यही हो। ल अब एकैचोटि अब हामी हाम्रो काममै भेटौँ न, के को लागि आएको छौँ अब यता चाहिँ। त्यो हेर्नुहोस् अगाडि कस्तो हुन्छ। Let's go for it. ल अहिले चाहिँ हामी हाम्रो यो गौडी चोकमा छौँ है। यो गौडी चोकबाट टक्कसँग अब हामी के गर्छौँ थाहा छ, यहाँबाट अलिकति अगाडि गइसकेपछि तपाईँहरूलाई मार्केट प्लेस भनौँ न एउटा, अब फेसबुकको मार्केट प्लेस जस्तो यता पनि एउटा सानोतिनो बजार जस्तै छ भन्नाले अब सामानहरू यताउति राम्रो पाउनलाई यताउतिको लागि चाहिँ अब यहाँ ठाउँ छ। यहाँदेखि भित्र ल, यहाँदेखि सट्ट क्वालिटीमा भित्र छिर्नुभयो भने ठक्क यहाँ एउटा स्टिकर हाउस देख्नुहुन्छ है सुरुमै। अब यहाँदेखि सुरु भएको हाम्रो यात्रा अब हेर्नुहोस् कस्तो हुन्छ। अब यो गल्ली फेरि अलि भिडभाड हुन्छ कि यसमा चाहिँ होइन, कुन कुन टाइममा है अहिले चाहिँ। अनि टक्क यहाँबाट जान्छौँ हामीहरू अब सामान लिन। यही हेर्नु बजार जस्तै छ यहाँ। यहाँ चाहिँ लगभग लगभग सामानहरू सस्तोमा पाइन्छ, सबै सामानहरू लगभग लगभग है। अब हेरौँ न त के छ, बुझ्दै जाऊँ खोज्दै जाऊँ हामीलाई चाहिएको सामानहरू। यो गल्ली चाहिँ ठुलै छ। तिम्रो लागि मै मरिदेऊ म। ल हामी चाहिँ हाम्रो यताको फेभरेट पसलमै रोकिदिउँ न होइन। ल अब यहाँ चाहिँ तपाईँहरूले के चाहियो, तपाईँहरूलाई के चाहिन्छ सबै लिन सक्नुहुन्छ, भित्री भयो नि यताउति सबै। अब हेरौँ यहाँ चाहिँ कुरा गरौँ के हुन्छ कस्तो हुन्छ, अनि त्यसपछि अब यहाँ के लाग्छौँ अनि त्यसपछि बाँकी कुरा गरौँ। ल let's go for it. ल हामीले खोजेको सामान चाहिँ हामीले पाइसकेको छौँ। कति पर्ने रहेछ यसको?
675 हो त्यसको।
675 अहिले 600मा लिएर जान्थेँ त मैले। सामानको रेट बढ्न टाइमै लाग्दैन।
बढ्यो होला। 650 गरिदिन्छु त्यसको।
ल अनि यसलाई
यसलाई 385,
385 कति हुन्छ दुईवटा गरेर? यसलाई नि मिलाइदिनु अलि।
375 प्लस त्यसको कति भनेको थिएँ?
650,
650, 1025 भयो।
1025, 1000 द्याइ हुने रहेछ भनेपछि हो।
होइन, घाटा घाटै छ,
ल हाम्रो सामान चाहिँ यही हो। मम्मीले मलाई कति दिनुभयो खाएर हो, सधैँ आउने मान्छेलाई नि घाटा छ भन्नुहुन्छ तपाईँले।
घाटो त लागिहाल्छ यसमा, घाटा छ। ऊपर चाहिँ 300 त
यो 1000 छोप्नु त
तब न लियो, दूसरा का ले लो जुन तबकी ले गए 20 दे दो।
ल न, 20 त खुल्लै रहन्छ, नत्र खुल्लै दिन हुन्थ्यो। पर्स पनि खाली खाली भइसक्यो गाइज।
कल महँगा है तब का हो।
यो के किरिङ त खतरा खतरा नै, तर राम्रो रहन्छ।
300 दे दो।
ल यति यहाँबाट हामीले लग्न पर्ने यति हो। ल लग्यौँ है। ल हाम्रो सामान चाहिँ त्यही थियो, चट्ट एकै ठाउँमा पाइयो, आनन्द अब डुल्न परेन, नत्र यहाँ धेरै डुल्न परेका अझै तनाव हुन्थ्यो। ल अब चाहिँ हामी निक्लिन्छौँ। मम्मीको लागि सनस्क्रिन भयो, बहिनीहरूको लागि सनस्क्रिन भयो। अब हामीलाई चाहियो के भन्दाखेरि अब चाहिँ हामीहरू अलिकति सामान किन्नुपर्ने हुनेछ। अब हेर्नुहोस् अगाडि अब कस्तो हुन्छ। अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ ल अफ क्यामेरामै। मनिष ल let's go for it.
यो हो सेकुवा बनाउनु
ल हामी चाहिँ यहाँनिर आइसकेको छौँ हाम्रो गमला लिनलाई है।
त्यो मात्र पाइँदैन बाबु,
अनि के यो तपाईँसँग ऊ छ कि नै लक्की प्लान्ट लाउने एउटा सिसाको हुने रहेछ नि, यो लक्की ब्याम्बो लाउने एउटा सिसाको हुन्छ नि, ऊ गोलो के।
के चाहिँ? ए त्यो बाम्बु प्लान्ट्स हुन्छ, त्यो जहाँ तपाईँले प्लान्ट्स पाउनु किन्नुहुन्छ नि त्यहीँ राख्छन् तिनीहरूले।
अँ ए अन्त हुन्न, गमला यी नै हो।
नै गमला यिनै हो।
कसरी कुन कुन कसरी छ?
यो 90 रुपियाँ,
यो 90 रुपियाँ। यो पनि ठिक्क हुन्छ होला यार गमला त, रुक्नु है। अनि यो 160।
यो 160।
क्वालिटी कस्तो हुन्छ?
क्वालिटी राम्रै छ।
ए यो एउटै हो, म त यहाँ त त्यही त भित्र छ के।
होइन म निकालिदिन्छु, म निकालिदिन्छु। ल हेर्नुहोस्,
यो 160 होइन? ओहो, यसको ग्यारेन्टी वारेन्टी त हुन्न, हुँदैन है।
होइन प्लास्टिकको
यो दुलो पार्नुपर्छ यहाँबाट हामीले आफै होइन र?
यहाँ तपाईँले यसरी चाहिँ केही चिजले यसरी गरिदिएपछि डोलो
ए यसलाई 160 मिलाएर कतिसम्म दिनुहुन्छ? 3-4वटा लग्दाखेरि, 4-5वटा लग्दाखेरि
150 रुपियाँ लाग्छ, त्यहाँभन्दा मिल्दैन बाबु।
150। हाम्रो गाउँमा त यसैलाई 150 भनेको थिएँ कि।
उहाँ भन्छ, यो हामीले 5 रुपियाँ खाएर बेच्ने बाबु, धेरै मिल्दैन नफा।
1 2
हो त्यो तलको छ नि, योभन्दा त्यो बेस्ट अलिक क्वालिटी छ, तर त्यो अलिक महँगो पर्छ तपाईँलाई।
3टा यो
220मा पाउनुहुन्छ। यो चिज राम्रो छ। यो दुई तिन पिस मात्रै हो, दुई पिस मात्रै छ यो।
दुईवटा त रहेछ, यो राम्रै रहेछ, तर यो वाला नै चावडा रोइन्छ के।
हुन्छ, दुइटा यो लानु न। होइन, यो त पाइहाल्नुहुन्छ। तपाईँलाई कति चिज चाहियो भन्नु न।
खै अझ एउटा निकालिदिनु न यो।
यो एक पिस, अनि त्यो पनि लानुहुन्छ?
एक पिस, यो तिनवटा यहाँ रहेछ, यो एक पिस निकालिदिनु, चारवटा यसलाई बनाऊँ।
अनि हुन्छ।
अनि यो लग्ने, यसलाई कति भन्नु अरे?
त्यसलाई यो 220।
यसलाई 220। यसलाई पनि सोचौँला, रुक्नु कति छ मसँग बजेट। यो चाहिँ निकालिदिइहाल्नु एउटा। हाम्रो मम्मी चाहिँ अलि बढी फुल लभर हुनुहुन्छ, त्यही भएर मम्मीको लागि गमला लगेर जान थालेको, अरू त त्यस्तो केही पनि होइन। ए 1000 रुपियाँ छ भनेपछि हेरौँ न कति कति पऱ्यो यार। यसलाई कति जान्छ? 600 रुपियाँ यसको गयो होइन। 6 7 8 9 10, चारवटालाई 600 पऱ्यो। अनि यसलाई 220 रुपियाँ, दुई दुई सयमा दिनुहुन्छ होला, ठ्याक्कै हुन्छ 1000।
400मा त्यो एउटालाई 200 कति होला? 1000।
ल ठ्याक्कै। ल हाम्रो मम्मी फेरि अलि बढी फुल लभर, त्यही भएर मैले घरभरि पनि फुल उमारिदिएको, जताकतै फुल लगाइदिएको। त्यही त हो, अब गर्न पऱ्यो नि होइन अलिअलि। 1 2 3 त्यो एउटा हाल्यो भने चारवटा यति भएपछि त भइहाल्छ। अनि यति भयो। ल अब चाहिँ हामीले यहाँ किन्छौँ अनि यताउति गर्छौँ, अनि त्यसपछि अब बाटोमा के हुन्छ त्यो चाहिँ अब अगाडि हेरिहाल्नुहुन्छ, अगाडि थाहा भइहाल्छ।
फुल ठुला छन् र फुल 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 ठुला छन् र
फुल ठुला ठुला जस्तै छन्। ल अब अरू कुरा बाटोमै गरौँ ल, let's go for it. हामीले चाहिँ अब त्यो ठुलो प्यालोलाई लग्न क्यान्सल भन्यौँ, अब यसलाई चाहिँ लिएर जाने भयो। यो वालालाई चाहिँ हामीले अहिलेलाई क्यान्सल गऱ्यौँ, किनकि हामीले पैसै थिएन 1 रुपियाँ नि, अनि पान खाने पैसा बचाउन थाल्यौँ, त्यही हो कि नै मनिष सके क्वालिटीमा। अनि त्यही हो। ल अब हेर्नुहोस् अगाडि चतर चतर।
ल
ल त्यो ऊ चाहिँ जहाँ पाइन्छ त्यहीँ चाहिँ बेच्छ होइन त्यो सिसाको।
त्यो प्लान्ट्सहरू भेट्नु।
ए ल ए ल अब जाऊँ यहाँबाट गएर के भन्छ अरे, अब बाँकी कुरा उतै गरौँ ल। हेर्नुहोस् अगाडि कस्तो हुन्छ, let's go for it. पान खाने पैसा टक्क आयो, अब पान खाने हो। ल अब चाहिँ हामी यहाँबाट चल्दिउँ गोली। ल यत्कै त रहेछ नि। ल हामी चाहिँ ठ्याक्कै आइयो हाम्रो नजिक नजिक फुलबारीको। यहाँ चाहिँ कस्ता कस्ता फुल छन् हेर्नुपर्ने हुनेछ एकलट चक्की क्वालिटीमा। अनि हेरौँ न, ल ए थुङ्गे फुल मात्र देख्छु त। अब हेरौँ है। ल बाइकलाई यहाँ राखिदिउँ। चार्ज पनि कम कम छ यार, 9% छ, धेरै पनि चार्ज रहन्छ। फुल ए गमलाहरू यहीँ त पाइँदैन रहेछ नि, फाल्तुमा माथिहरू लिएर आइयो है। ओके उहाँ। अनि फुलहरू चाहिँ बवालै रहेछ यार यहाँको। यो ऊ छ र हजुरसँग त्यो लक्की ब्याम्बो हाल्ने एउटा ऊ हुन्छ नि सिसाको पट छैन त?
नै।
अनि फुलहरू कुन कुन छ? ऊ छ गजेनिया भन्ने, बेर्ना उमार्नु भएको नि गजेनियाको।
छैन, सिजनल सकियो अहिले सबै।
एक लट सिजनलको त भइगयो, अब फेरि दोस्रो लट आउँदैछ।
अब सयपत्रीहरू छ अहिलेको सिजनको राम्रो पट भेराइटीमा।
तिमी उता नलगाउने यति यही नै यहीँ भएका यति हो नि फुलहरू।
उता भित्र जानु न, प्लान्टहरू छ।
हजुर यहाँ आप्ली चाहिँ टन्नै उहीँसम्म रहेछ त यार। कस्तो दामी फुल हेर्नु त यो, यस्तो चक्की क्वालिटीमा हेर्न सक्नुहुन्छ। हामीलाई थाहै भएन, नत्र यहाँ आएर गमलाको डिजाइन झन् यहाँ राम्रो राम्रो खानु मनिष भए। यो इम्ली भयो, यो त्यो भयो, त्यो वाला छ घरमै। अनि हाम्रो बाबाले फाल्तुको बाहिरबाट मगाउनु भएछ। यहाँ ड्रागन फ्रुटको पनि रहेछ, यो हाम्रोमै हुन्छ उहीँ। कुन लिएर जाने बे? यो बोन्साई गरेको त्यो भयो, यो भयो। ए यो डालिया फुलको यहाँ आएको रहेछ नि, यिनी लिएर जानुपर्छ क्या यार।
यो पनि बब्बालै छ त।
यो भयो डालिया। यो के हो यो फेरि कुन? हाम्रो चाहिँ यतिको फुल भयो, यति फुल। यहाँ छ मनिषी। अब यो चाहिँ मम्मीलाई सरप्राइज। यसो यता पनि गमलै। गोप्रोको चार्ज सकियो, अब गोप्रो एकको ब्याट्री चेन्ज गर्छु म। गोप्रोको ब्याट्री पनि लिएर आएको छु, फेरि नबोकिकन हिँड्ने कुरो भएन, सबै सेटअपै बोकेर हिँड्नुपर्छ, गाह्रो छ। अनि यहाँ चाहिँ गोप्रोको ब्याट्री, सामान चाहिँ यति भयो, आउँछ अहिले। ल मनिष यहाँ छ, गमला छोपेर रेडी। अब चाहिँ हामी यहाँबाट सिधै घर जानुपर्ने हुनेछ। यसलाई घर गएर अब व्यवस्था हान्नुपर्ने छ फुलहरू। अब हेर्नुहोस् कस्तो हुन्छ बाँकी भिडियो, अब घरतिरै गएर भेटौँ ल। Let's go for it. Finally हामीले चाहिँ कस्तो दामी दामी फुलको बेर्ना किनिसकेको छौँ है, हेर्न सक्नुहुन्छ। अनि यही चक्क क्वालिटीमा दामी छ नि होइन यो। अनि यहाँभित्र अरू अरू छन् आइटमहरू। अनि मैले चाहिँ भर्खर गोप्रोको ब्याट्री चेन्ज गरिसकेँ। अब चाहिँ हाम्रो के हुन्छ भन्दा सबै भिडियो गोप्रोमै हुन्छ। यहाँसम्म गमलाहरू यता छ, अनि सबै सामानहरू चाहिँ हामीसँग रेडिमेड भइसकेको छ पुरै। सो त्यो अब चाहिँ हामी यहाँबाट गोप्रोमा स्विच हुन्छौँ। अब हेर्नुहोस् अगाडि जहाँसम्म अब भिडियो भयो भने गोप्रोकै भिडियो हुन्छ, नत्र घर गएर बाँकी कुरा गरौँ ल। त्यो हेर्नुहोस् अगाडि, let's go for it. हामी चाहिँ अब रोक्ने भनेको यहाँनिर हो, यी पान खानलाई। अल्टिमेटली हामीलाई फेरि यो ठाउँको पान नै बाबा। दाइ दुईवटा मिठा पान गरिदिनु न, 20वाला खाने कि कतिवाला? 20वाला गरिदिनु।
एउटा 15 वाला गर्दा मुखमै गरिदिनु।
ए अड्चा बे, अनि 20वालै गरिदिनु, यही छ खुल्ला।
एउटा
रुक न रुक न, यहाँ छ कि अघिको 20को नोट दिएको थिएन र त उसले मलाई।
एउटा 15 वाला एउटा 20 वाला बनाउनु कि।
ए ल, एउटा 15वाला एउटा 20वाला, मैले बुझेँ। ए यहाँ रहेछ नि त, ल यो हो नि त। ल त्यो चक्की क्वालिटीमा हामी चाहिँ आइएको छ। म एकचोटि फेरि तपाईँहरूलाई मेरो फुल देखाउँछु है, यो यस्तो दामी दामी। ल मम्मीलाई सरप्राइज यो। ए यहाँ हेर्नु न, यो भयो क्रिसमस क्याक्टस है। वा फुल्न पनि रेडी पोजिसनमा छ है। अनि यो कस्तो दामी फुल हेर्नु न। If any one need मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म यति यहाँबाट भाँचेर लिएर तपाईँलाई दिन सक्छु रे के अझ। त्यही हो ल, यो फुलको बेर्नाहरू बबाल ल्यायो। अब चाहिँ हामीले यहाँ पान खान्छौँ, पानसान खाएर हाम्रो बिस्ट यहाँ छ, यसलाई धुन छ, घर गएर धुन्छौँ, टन्नै काम छ। आज चाहिँ हाम्रो फ्लावरिङको काम हुँदैन होला, यसको लागि चाहिँ आज भोलिको म गएर बबाल भोलि बनाउँछु। यसको लागि के के चाहिन्छ, कस्तो हुने हो, सब भोलि हुन्छ। आज चाहिँ लगेर यत्तिकै पानी हालेर राखिदिन्छु। अनि मम्मीलाई भोलि एकैचोटि सरप्राइज भोलि भन्दा नि मम्मीलाई त थाहा त हुन्छ कि, तर अझै पनि यसलाई मैले खतरा बनाइदिन्छु कि डेकोर गरिदिन्छु। अनि त्यही हो ल, अब चाहिँ यहाँबाट हामी सिधै बाइक ग्यारेजमा जान्छौँ, अनि गएर बाइक वास गर्नुपर्ने छ। हेर्न कस्तो फोहोर भएछ, झक्कास फोहोर भयो। अनि त्यही हो ल, अब अरू कुरा अब उहीँ ग्यारेजतिर गएर नत्र घरतिर गएर गरौँ ल। हेर्नुहोस् अगाडि, let's go for it. ल फाइनल्ली हामीहरू चाहिँ घरमा टक्क आइसकेको छौँ है है है। अनि त्यही हो ल, अब चाहिँ हामीहरू टक्क आइयो। अनि यहाँ चाहिँ हामीले राखिदिइसकेको छु मैले फुलहरू है, यहाँले राखिदिएको कि टक्क होइन, दामी दामी। अनि यसको कस्तो कहाँ कस्तो राम्रो थियो अघि देखाउँदैछ म, अहिले त निक्लेर भ्याइयो। अनि यहाँ गमलाहरू पनि लिएर राखेको छु, कति टन्नै छन् है गमलाहरू। अनि टक्क फुलहरू भयो। अनि त्यही त हो नि, गाह्रो छ के गर्ने। अनि त्यही हो, आइयो आउनु त घरमा फाइनली। अनि त्यही हो, फुलको बेर्ना पनि ल्याइयो। अब भोलिदेखि आजलाई चाहिँ अब यस्तै भयो है, साँझ पर्न थालिसक्यो नि त, त्यही हो। अनि यहाँ छ यो कालिन्चोको, यसको अर्को यो रातोवाला हो, त्यो प्यालोवाला हो जस्तो लाग्यो कि, त्यही भएर त्यसलाई बोकेर लिएर आएको। अनि जिरानियमको र गजेनियाको सोधेको, बेर्ना दुइटै हुन्छ कि, जिरानियम र गजेनिया राम्रो हुन्छ नि त अब यो जाडोको सिजनमा फुल्नलाई। जिरानियम त यहाँ छ नि होइन, यति बेर्ना है। अब गजेनियाको के हुन्छ भन्ने कुरो हो, त्यस्तै हो। अब के छ र बाँकी कुरो त मेरो कोठाको ढोका खुल्ला रहेछ। अनि अब चाहिँ बाँकी कुरा, अनि हामी त अर्को सामान पनि त लिएको छौँ नि, यो यसलाई त हामीले खोल्नै बाँकी छ नि त। यो के हो त, यो के हो त, यो हेरौँ न त है। यसलाई अब खोलौँ, अनबक्सिङ गरौँ न त, अनबक्सिङ। ल अब चाहिँ हाम्रो अनबक्सिङ सुरु गरौँ है। यो चाहिँ भयो दराजबाट आएको सामान है। I don't know कस्तो छ, मलाई होइन है, फेरि बसन्तको लागि मगाइदिएको, त्यसले चुज गरेको, मैले चाहिँ मगाइदिएको मात्रै हो। यो चाहिँ के हो थाहा छ, त्यसलाई गाडीमा चस्मा चाहियो अरे, अनि चस्मा चाहियो भन्छ, त्यही भएर हो। यो चाहिँ त्यसको बिल जेसुकै होस् यहीँ छ। ए आमा नि हो, तर एउटा बक्सा सक्सा पनि नदिने यार, पैसा हालिसकेपछि हुन्छ नि त, कता रहन्छ बक्साहरू। अनि यस्तो चाहिँ चक्की क्वालिटीमा बसन्तीले मगाएको चस्मा। ए ल ल हेर्दा त सेम मेरो झैँ रहेछ, यो फ्रेम छ नि, यो फ्रेम मात्र फरक रहेछ यार। ल्या एनसी देखेँ कि नै म कुनै सधैँ है। अनबक्सिङ पनि भयो चस्मा, बसन्तीको चस्मा चाहिँ यही है, ठिकै रहेछ क्वालिटी। ल त्यही हो ल, चस्मा पनि आइसक्यो। सो त्यही हो ल, अब चाहिँ हाम्रो गर्नुपर्ने कामहरू केही पनि बाँकी रहेको छैन। अब फुलहरू चाहिँ हामीले भोलि लगाउँछौँ। अब चाहिँ यस्तो रहेको बाँकी काम भनेको चिया खान हो। चिया चाहिँ अहिले हामीले खाम्ला अफ क्यामेरामै, केही छैन। सो त्यही हो, आजको लागि यति नै होइन। अब भिडियो मन पऱ्यो भने भिडियो लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यही हो, भोलि फेरि यस्तै अर्को नयाँ भिडियोको साथमा भेट हुन्छ भन्दै यो भिडियोलाई यहीँ बन्द गरिदिन्छु। Thanks for watching. Jay Nepal, peace.